बिहोसै बनाइदियो यार बिचरा। यो त मर्ने आँट्यो बिचरा, पीडितै भएछ। म्याम्या र मिमी गर्दैछ, राम्रो राम्रो छ हौ। एकछिनमा शेष बनाउँछ त्यो खोले। यसरी भात दिने हो हातले, एकैपल्ट ढल्काउनु हुँदैन। मिष्ठान्न भोजन भने जस्तो यिनीहरूलाई एकदम मिठो मानेर खान्छन्। सेवा नमस्कार डियर साथीहरू, आज म गोठाला जाँदैछु, बाख्रा गोठाला है। अनि बाख्राहरू यता छ, यता छ, यता छ, बाँधिएकोहरू छ है। सुरुमा चाहिँ यो बाख्राहरूलाई म यो खोलिदिन्छु, यो बिहाको बाख्राहरूलाई। अनि त्यसपछि चाहिँ क्रमशः हाम्रो गोठालाको भिडियो म तपाईँहरूलाई देखाउँछु है त। बाख्राहरू बिहा आइरहेछ है, बच्चाहरू मसिना मसिना थुप्रै भइरहेछन् है। सुरुमा चाहिँ म यो बिहाको बाख्राहरूलाई चाहिँ खोलिदिन्छु है त। अनि त्यसपछि भिडियोहरू कन्टिन्यू चाहिँ मैले यसलाई खोलेँ ल, यो अलिक कमजोर छ जस्तो छ, त्यो अलिक बेसी खाओस्। औ त्यसले मनै गरेन, अब क्रमशः खोल्छु। यसले खानु रहर नगर्नेछ, यसरी खोलिदिनुपर्छ डुम्ला दामला बाँधेकाहरूलाई सर्ट कि सर्ट खोल्ने। औ सरी यार, सानो बच्चा झन् खिचेँ यार मैले त। यो अगाडि छ, यसलाई नखोल्नु, यसलाई खोल्नुपर्छ। ए यसको पनि होस्, यता परतिर गर्दा खोल्नुपर्छ सुरुमा। यहाँ परन्छ नि त बच्चावालाहरू सुरुमा चाहिँ, त्यही भएर यहाँकोहरूलाई चाहिँ खोल्नु पर्ने भयो जस्तो लाग्यो मलाई। ल यिनीहरू निस्क्यो, यिनीहरू पनि बच्चावालाहरू सबै, यिनीहरू पनि नानीहरू छ। ए बच्चाहरू चाहिँ यस्तो छ है, म्याम्या र मिमी गर्दैछ, राम्रो राम्रोहरू छ हौ। ल है बाख्राको बच्चाहरू, यिनीहरूले चाहिँ यस्तो खोले खान्छ नि खोसामारी गर्दै। हेर्नु है तपाईँ छक्क पर्नुहुन्छ। ल हेर्नु है त्यही बच्चाहरूलाई दुध नपुगेर हेर्नु दाउ छोप्दैछ। दुध त पुगेर त सप्टिँदैछ होला नि यति साह्रो, तर दुध नदिएर भनौँ न, आमाहरूले दुध नदिएर। ल यति यति खाएपछि मजाले झन् यिनीहरूको दुध आउँछ। ओहो यसलाई खोल्नुपर्छ अब, यसको पनि दुईवटा बच्चाहरू छ नि त, यसलाई झन् दिनुपर्ने त अलिक बेसी खोले। ल जाऊ तिमी पनि खाऊ। ल खतरा चालमा गयो। यो त धेरै खान्छ छिटो, यसलाई ढिलो खोल्नुपर्छ भन्छु म चाहिँ। एकछिनमा शेष बनाउँछ त्यो खोले। खोलेमा चाहिँ के छ भने मकैको पिठो टाइप्सकोहरू, अनि त्यसपछि चोकट कि के भन्छ नि, ए त्यो त होइन को, नुन अनि मकैको पिठो अनि के जाति अरे सिस्नो हल्का हल्का छ, त्यस्तो छ है त यहाँ चाहिँ स्थिति। बाख्रा अब लगभग 80-90 वटा हुन्छ सबै बाख्राहरू ब्याइसकेपछि। यहाँ ऐला फिर्ला, यो त ऐला फिर्ला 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 फिर्ला, कहाँ जान्छौ तिमीहरू त एक्कासी? हेर्नु त बच्चाहरू, अब यिनीहरू कतिवटा छ हौ, 16-17वटा छ बच्चाहरू अहिले बिहा गरौँ, बाँकी अझै कतिवटा कतिवटा बाँकी ब्याउनु छ। त्यसपछि सबै ब्याएपछि त ठेकिन सक्नुहुन्छ नि। ल अब यिनीहरूले खाइसक्यो, ल अब यिनीहरूलाई खोल्छु म, यहाँ घरलाई खोल्नुपर्छ अब भित्र घरलाई। यिनीहरू चाहिँ के भन्ने नबिहाकोहरू, अब ब्याउनु बाँकी साकीहरू यिनीहरू गर्नुपर्छ। यसलाई हर्र निस्क्यो है त बाख्राहरू। अब समुद्रै छ नि त बाख्रा। ओइ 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 हाना चाहिँ नगर है साथी हो, बच्चाहरूलाई चाहिँ छोड्यो भने हो, ठुल्ठुलोहरूलाई चाहिँ लग्ने अब। मुनि मुनि ल ल ल ल फिर्ला ल फिर्ला ल ल आधी उधी बाटो लाग्यो बाख्राहरू, यिनीहरू लग्छ अब म। हिँड ल हिँड ल। बच्चा बच्चीहरू चाहिँ यहीँ छोड्नुपर्छ, यसरी नै बस्छ है म्याम्या र मिमी गर्दै दिनैभरि। अब यिनीहरूको बस्ने काम यता छोड्याउनुपर्छ, यिनीहरू जान्छ है त। हिँड। ए उँधोतिर पनि गयो कि बच्चाहरू, ऊ तलतिर उफ्रिँदो रहेछ एक दुईवटा।
त्यो चाहिँ पक्रेर फिर्ता ल्याउनुपर्छ। दुई तिनवटा गएछ। ल ल अब हाम्रो माइल दाइले अघि यता दाउरा घाइँ घाइँ घुइँ गर्थ्यो, यता गाडी चाहिँ अब चिर्ने अनि पोल्ने दाउराहरू है। फर्किन्छ आफै, यो फर्क्यो है, अब अर्को पनि फर्किन्छ होला। ऊ तल छ एउटा, यो त जाने नै भयो के हो। पक्रेर मात्र फर्काउनुपर्छ कि यिनीहरूलाई। राक्षस राक्षस यिनीहरूलाई त। ल जाऊ, ल जाऊ उता मात्र। ल अरे बक्सी मास्टर जाऊ न। यो चोङखेनमी त मा जाऊ। ल फर्क्यो साथी, अब यिनीहरू यो चाहिँ अब यता लग्ने हो। होइन यो त फुर्ती पो गर्छ त। मास्टर जान यार, के सर वाक्क लगाएको होइन। यो त लाटा छ कि हो, उता जा तेरो हैरान लगायो त राक्षसहरूले। ल हैरान लाग्छ है मेरो भगवान्हरू। गाडी गाडी गाडीहरू फेरि आयो यो त। तेरो जा मुलाङ नै जा साले राक्षस। भाग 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 तुट। कस्तो पढाइ यार, छक्क पर्छु। फर्की फर्की आउँछ, फेरि आउँछ यहाँ। होइन बानी कि के यहाँ दामनाले कस्तो खालको रिस उठाएको हौ। चट माजा माजा लास्टै फडाइ रहेछ त यार यो बाख्री त, कस्तो रहेछ अलक्षिण। उसको साथीहरू माथि छ, ऊ चाहिँ खुब यत्रो जम्प गर्दै आउँछ। उफ ल यिनीहरूलाई चाहिँ अब म मासतिर लग्छु उकालोतिर गोठाला गर्नु। ल ल ल ठुङ्गा ल ल ल ल ल एक ढुङ्गा दिने त सब फर्किन्छ अब। ल ल हेर्नु है, हेर्नु पनि फर्क्यो। यो त राक्षस त फेरि आएछ। भाग भाग साले कस्तो रिस उठाएको त नि हौ। ल सब निस्क्यो त यिनीहरू त। फेरि फेरि आइस, फेरि आइस, एक सिर्को नदिउँ। भाग उता जा माथितिर राक्षस नै। हल्ला नगर। बच्चालाई पो लास्टै रिस उठायो त मलाई त। मान्छेको मात्र के भने जस्तो काम छैन तिमीहरूको, फौदारी गर्दै बस्छौ होइन। ल यी बाख्राहरूलाई अब मेरो जिम्मेवारी चाहिँ आज अघाइन्जेल बनाउने, चढाउने, झगडा पो गर्छ यार। यहाँ पनि रहेछ एउटा बाख्रा, सिर्कनाले दिउँ एक सिर्कना मुला झगडा गर्छस् चढ्ने बेलामा। ल हन आज के हो यिनीहरूको दशा लागेको छ कि के हो? यसको बच्चाले पनि पछाडि पछाडि गर्छ, माउहरू पनि यस्तो झगडा गरे गरे गर्छ, छक्क पर्छ। ल कतिवटा छ हौ बाख्राहरू, कसको जुत्ता यहाँ प्याकेज छ बच्चा बच्चीहरूको। त्यो बाख्राहरूलाई म भेट्यो भने चाहिँ एक सिर्कनाले हान्छु हान्छु यार, चढ्नु छैन झगडा पो गरिबस्छ हौ, रिस लाग्ने गरी क्या। त्यो बोकालाई फेरि व्यवस्था गर्नु खोज्दैछ के हो।
वनमारा हेर्ने, ओ खाएन यार, मजाले खान्छ भने सोचेको त। ठुङ्ला ल ठुङ्ला ल ठुङ्ला ल ठुङ्ला ठुङ्मा ठुङ्मा भनेपछि मास्टर हिँड्छ है, हेर्नु है त, केही गर्नु पर्दैन। ठुङ्मा ल ल ठुङ्ला, उता जानेहरू पनि फर्किन्छ। ठुङ्ला ल ठुङ्मा, हेर्नुभयो फर्केको बाख्राहरू उकालो गएको। ठुङ्मा भन्ने कि मासतिर भन्ने हो है त चित्रहरू। यो बुढा खोज्दै रहेछ यार, दिनभरि दुःख दिन्छ र यस्तोहरूले। फेरि अब यो चढ्नु पाउँदैन। बिहोसै बनाइदियो यार बिचरा, कमजोरी छ होला। निस्कि फटा। ल ल तँलाई मारे होइन झन् है। फटाई दिनभरि खेदाएर होला ऊ करङ र हड्डी भइरहेछ। अनि लु हिँड्नु पनि सकेन। लु घाँस खा घाँस खा, बिहोसै बनायो यार। यसलाई घाँसहरू भाँच्दै दिनु पऱ्यो यार, यो त मर्ने आँट्यो बिचरा, पीडितै भएछ। ल साथी अब यसरी हुन्छ गोठा। ल माथि जङ्गल पुऱ्याएपछि फेरि तपाईँ हामी सबैजना भेटघाट गर्नुपर्छ है त। ल ऊ मासतिर लान्छु म आज खुवालो थियो है त। यो हिँड्नै सकेन यार, यसलाई कसम चर्को बनायो यार त बोकाले, हेटटेरिका हो। यसलाई घाँस दिन्छु त म एउटा, खाओस् बिचरा, सासै छैन। मुनि मुनि ल ल ल ल ल यसरी घाँस खाएपछि अगाउँछ। चर्को बनायो नि त त्यो साले लवस्तरले। हेट होइन केही खाएकै छैन होला बिचरा, खेद्दा खेद्दा गऱ्यो होला, बेसै भएछ। यसलाई त छुर्याउनु पऱ्यो क्यार। अहिले चढ्दै बस्छु यतै भरे रिसिभ गर्छु। हिजो म गोठाला नगरेको अनि माइला दाइ नर्दाले गोठाला गरेको थिएँ। अन्त बाख्राहरूलाई यता घाँस झार्दिएको रहेछ, त्यही भएर यता तल आदि पसेको। यता माथि जानु खोज्दैछ कोही कोहीहरू, यिनीहरूलाई चाहिँ म फर्काएर उतै झार्छु, एक ठाउँमा बनाउनु पऱ्यो। अनि भराइतिर यो रोम डाँडापट्टि चाहिँ उकालो निकालेर चाहिँ रोमतिर झार्नु पऱ्यो भनेर सोचेँ। अहिले हिँड्ला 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 हिँड्ला, यिनीहरूलाई तल आधी आधी ग्रुपहरू भएकोपट्टि पठाइदिन्छु है त एकछिन। यहाँ मुनतिर चढ्दैछ क्या यसको आदि छ साथीहरू, ऊ जान्छ नि रोडतिर त्यता तलतिरपट्टि। ल ओ यता चढ्दै चढ्दै कोहीहरू कोही यता चढ्दैछ है। मुनि मुनि यहाँ माथि मैले एउटा पुगिसकेको छ राक्षस। ल ल ल अब चाहिँ यसरी एक ठाउँमा जुरुप्पै भएर चढ्छन्। बनमारा डाँठेसँग खाएको है। यता चढ्दैछ है त बाख्राहरू एकछिन चढेपछि यता निकाल्छु, यता माथि रमडाँटो पर्साउँछु अनि यस्तो उडाल झार्छ है त आज म बाख्राहरू चाहिँ। चरोस् एकछिन। अब चाहिँ यो बाख्राहरूलाई है म यो सिस्नोहरू चाहिँ ढल्काइदिन्छु ल, यस्तो ढल्काइदिनुपर्छ, यिनीहरूले आफै खान्छ। यो चाहिँ नै क्याचक क्याचक भाँचिदिनुपर्छ है हातले, यसको चिल्ने त्यति साह्रो हुँदैन। ल यस्तो ढल्काइदिएपछि आउँछन् खान्छन् है, यस्तो गरिदिने। अब यिनीहरूलाई चाहिँ लात्तीले हान्दा पनि हुन्छ। अथो पक्के कडै भगवान् छ, यसो टार्ने बताउने यसरी है ढल्काइदिएपछि आफै खान्छ यिनीहरूले मिलाई मिलाई। यिनीहरू भयो। अब म यतापट्टि गरौँ गरिदिन्छु है त, यतातिर गरौँ। यो पल्लोहरू पनि कानमा चिल्यो यार, कानै झलल भयो, यिनीहरू पनि गरिदिन्छु है त। ल ल मुनि मुनि ठेलिदिने, यिनीहरूले आफै खान्छन्। यसरी भात दिने हो हातले, एकैपल्ट ढल्काउनु हुँदैन, यसरी भात दिनुपर्छ है। ल ल ल ल ल हेर्नु है त, अब खाएको मिष्ठान्न भोजन भने जस्तो यिनीहरूलाई एकदम मिठो मानेर खान्छन्। यतातिर गर्दा पनि हेर्नुहोस् मेरो भगवान्हरू कुनै कन्जुसाइ गर्दैन, खाँदैछ यिनीहरूले। ल अरू अरू पनि आउँदैछ, अब त्यो पनि भाँचिदिन्छु त म। छिर्ने चाहिँ कताबाट भन्ने हो चिज, यताबाट पनि छिर्दैन। आयामा झन्डै पछि गयो हौ म त। मेरो घाँसहरू खान्छ सब खाने घाँसहरू यिनीहरू। तर यो मनमा घर बनायो त्यही मरेको अनि बानीले सब आउँदैछ त बाख्राहरू। यहाँ पक्रिने यसरी, यहाँ यसरी ठेल्ने प्याच्चै यसरी ऊ सब आउँदैछ है त। यस्तो गरिदिने, यहाँ भाँच्ने प्याच्चै लु यस्तो, यसलाई प्याच्चै यसरी है त। मेरो भगवान्हरू सब ब्याएर खान्छन् अब यहाँ सिस्नु। अरूहरू चाहिँ तल चल्दैछ है त। ल हेर्नु त क्या बवाल गरी खान्छन् यिनीहरूले। हिजो त झार्दै घाँसहरूको डाँठहरू खाँदैछ कतिपयले, यता आएर खान्छ बाँकी साथीहरूले। मास्टर पनि गरिदिएको छु नि त मैले, मास्टर पनि खाँदैछ। अब यिनीहरू पनि गरिदिन्छु म। यिनीहरू चाहिँ कतापट्टि परतिरपट्टि भित्ताबाट ढल्काइदिनु पऱ्यो, किनभने यता भित्तामा आएर खानु सजिलो हुन्छ नि त। यसो पक्रिने, यस्तो भाँचिदिने, यस्तो पक्रिने, यस्तो भाँचिदिने, यसरी यस्तो पक्रिने, यस्तो भाँचिदिने। ल आयो त बाख्राहरू चिलसम्मै साथी हो, गिदी पुऱ्याइन भने चाहिँ थो यस्तो काँडा गाडिन्छ क्या। लास्ट चिलाउँछ नि त हौ मेरो भगवान्हरू। यसले चाहिँ खुट्टाले गरिदिनु पऱ्यो, बुटले। खै त बुढो जुत्ता। यस्तो हल्का दिने, यस्तो हल्का दिएपछि सब खुसी, ह्याप्पी ह्याप्पी, म पनि ह्याप्पी भन् जस्तो क्या। यहाँ चाहिँ एउटा टिकटक बनाउनु पऱ्यो यार। म चाहिँ टिकटक त बनाउनु खोजेँ तर जानिनँ है। ल यो बाख्राहरू यता चढ्दैछ कि, लास्ट पटाएर हुन्छ बाख्राहरू, आधी उधी उहिले माथि पुगिसक्यो कि, एक सेकेन्डमै कता कता पुग्छ कि। अब यिनीहरू चढ्दै गरोस्, म माथि गएर चाहिँ सेक्नुपर्छ है, न त कता कता पुगिजान्छ। यिनीहरूलाई त व्यवस्था गर्छ नि त। भलै बालीहरू टिप्दै टिप्दै सघाउँदै जाँदैछ भए पनि यो निङ्गुरे पछि कम्ता मिठो हुन्छ है चैत वैशाखमा। चैत वैशाखमा यसको चाहिँ नि दामी दामी निङ्गुरे पलाउँछ। यतै चढ्दै रहेछन्, यता पनि घाँस झार्दै रहेछ नि त हिजो हाम्रो चाहिँ दाइले, त्यही भएर पो रहेछ त। यता चढ्दैछन् कोही, कोही त चढ्दैछन्। यहाँ बाटोमा चाहिँ छेक्नुपर्छ क्या, बारीतिर निस्क्यो भने त बालीहरू खाएर ऱ्यान्ड बनाउँछ नि त हौ। कि गइ पनि सक्यो कि लगेको त छैन होला। यतासम्म निस्केछ आधी उधी, बाँकी चाहिँ उता कराउँदैछन् है। ल यसरी चढाइन्छ है त। ल यसरी चढ्दैछ है बाख्राहरू। अब म अघाएपछि मात्रै भेटघाट गरौँ होला। अब कति हुन्छ यहाँनिर, के के हुन्छ के के है, सबै कैद गर्न सकिँदैन है। हेर्नेलाई पनि झ्याउ धेरै गरेपछि नि यति नै छ अहिलेको लागि चाहिँ है त। भरे अब अघाएर घर लग्दाखेरि भेटौँला, भेटौँला मायालु युट्युब च्यानलमा है त। ल रोमडाँडातिर लग्नु सोच्दै थिएको मैले बाख्राहरू, तर रोमडाँडा निस्केन, यही पाटातिर निस्केको। अनि यतातिर चढ्दैछ। अब यिनीहरूलाई योभन्दा माथितिर चाहिँ म जान दिन्न, यता ढुङ्गाले हान्दै हान्दै, that means फुट्ने गरे होइन, मर्ने गरे होइन, अलिअलि तर्साउँदै तर्साउँदै उँधोतिर झार्छु म यिनीहरूलाई। यिनीहरू उतापट्टि जान्छ कि यसरी अलिकति अगाडि आउने बित्तिकै ओह्रालो चढिजान्छ। अनि यतापट्टि उँधोपट्टि चाहिँ उसको साथीहरू आदिसहरू। अहिले चाहिँ मैले यो सालकै सबैभन्दा माथिसम्म बाख्राहरू निकाले जस्तो लाग्छ है। अनि यस्तो पाखामा निकालेको छु मैले, तपाईँहरू हेरेर छक्क हुनु जस्तै मान्छे हिँड्नु पनि सक्दैन। ल यतातिर छ है बाख्राहरू चढ्दैछ यस्तो बेडतिर है। अनि त्यहाँपट्टितिर जाने खासै बाटो मैले यसो निहालेर हेरेर सब भिर मात्रै छ क्या, त्यो बाख्रा पनि कट्न सक्दैन, म पनि कट्न सक्दिनँ। अनि हेर्दा हेर्दा यहाँनिर चाहिँ एउटा बाटो रहेछ क्या, यहाँबाट यो कोचेबाट यसरी जानु सकिने रहेछ एउटा बाख्रा, ए बाटो हो, त्यहीँबाट हामी कट्छौँ, हामी भने हामी नै भन्दा पनि भयो, यो बाख्राहरू र म कट्छौँ है। अब चाहिँ लगभग लगभग बाख्राहरू अगाउने बेला हुन आँट्यो, अब धेरै बेर छैन। घडीले पनि निकै घुमिसक्यो, त्यही भएको हिसाबले बाख्राहरूको भुँडीले पनि निकै फुलिसक्यो। अब कहीँ न कहीँ केही क्षणमा अगाउँछ। मलाई यहाँबाट घरसम्म पुऱ्याउनु लाग्छ होला, अब निकै नै नभएको पनि 30 मिनटभन्दा बेसी नै लाग्छ है। यस्तो ठाउँमा पुऱ्याएको छु मैले। आज गोठाला गराइ चाहिँ अलिक हिँडाइ बेसी मच्यो, बाख्राहरू अलिक बेसी नै कुदो जस्तो लाग्छ मलाई। अलिक छिटो पनि खोल्यो नि त, छिटो खोलेपछि बाख्राहरू कुद्छ नै कुद्छ क्या, त्यही भएर 1 बजेभन्दा ढिलो खोल्यौँ भने चाहिँ एक ठाउँमा चढ्छ कि, अलिक त्यो छिटो खोल्यौँ भने चाहिँ यिनीहरूलाई खोइ के हो के मातिन्छ के हो, हुर्ती कुद्छ है, त्यस्तो भयो। अनि यस्तो भइरहेको छ गोठाला गराइ चाहिँ। अब हेर्नु न, ढुङ्गा एउटा लड्यो कि बुङ बुङ बुङमा पसिजान्छ तलसम्म, यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ ल्याएर गोठाला गर्दैछ है त। म चाहिँ आज बाख्रा चराइको चाहिँ फाइनल चढाउनै भन्नुपर्छ होला जस्तो लाग्छ। मैले चाहिँ थुप्रो कष्ट गरेर यो पाखातिर आएर यता यता यो डरापट्टि आएर यता लिएर यहाँनिर पुऱ्याइसकेको छु बाख्राहरू। अब चाहिँ बारीतिर नरुवाको ठुठाहरू खाँदैछ, नरुवाको ठुठाहरू पनि मजाले खान्छ है। अनि यो खाइसकेपछि अब बिस्तारै बिस्तारै झार्ने उँधोतिर चाहिँ नि झारेर चाहिँ म बाँध्छु। अनि अब चाहिँ हामी गोठमा भेटौँ है त, हाम्रो बाख्राको खोरतिर। हेर्नु म कटक कटक बत्ने गरी खाँदैछ को। ल है त साथीहरू, म बाख्राहरूलाई चाहिँ यहाँ पुऱ्याएँ खोरमा है। अब यहाँ चाहिँ आफ्नो आफ्नो खालकोहरू पस्छन् बस्छन् भन्ने हो है त। यो त चोरै रहेछ त फटा त, ए दुःख पाउनु छ भनेर खोलिदिएको त निस्कियो जाँदो रहेछ। कस्तो फटा कहाँबाट निस्किन्छ हौ यो चोर, त छक्क पर्छु म। ल अब आफ्नो आफ्नो मदरहरू सनहरू बच्चा बच्चीहरूसँग पस्ने कार्यक्रम गर्छ यिनीहरू। अब चाहिँ साथीहरू म चाहिँ यो बाख्राहरूलाई थुन्छु है, अनि बान्नुपर्नेहरूलाई बान्छु, थुन्नुपर्नेहरूलाई थुन्छु है त। यस्तो गर्दैछु है त म आज। यसलाई चाहिँ यहाँ बान्नु पर्छ जस्तो लाग्यो मलाई, यसलाई अलिक घाँसले पुग्दैछ होइन, यसको भुँडी होइन। ल है डियर साथीहरू, अब चाहिँ मैले बाख्राहरू सबै बाँधि सकेँ अनि घाँसहरू पनि लगाइदिइसकेँ यता बाँधेकोहरूलाई, प्लस अनि यिनीहरूलाई कुन कुन यिनीहरूको एक दुईवटाको चाहिँ बच्चा पनि मरेको छ क्या, यसको र यसको। अनि त्यो दुध नपुग्नेहरूलाई चाहिँ यिनीहरूलाई स्याप्पै पक्रेर बाँधिदिनु पर्छ। अनि ए होइन होइन दुध खुवाउनु पर्छ, त्यस्तो पनि गरेँ। आजको चाहिँ नि एकदम नयाँ जुत्ता हो यो, शुभेच्छाजीले ल्याउनु भएको रहेछ। अनि अब यो बाख्राहरूलाई छोडिदिने हो, भोलि बिहान फेरि यो बच्चा मरेकोहरूले चाहिँ त्यत्तिकै उनीहरूको अर्काको बच्चालाई दिँदैन, यिनीहरूले हामीभन्दा बाठाहरू हुन्छ चिन्छ, तिनीहरूले चाहिँ उनीहरूको बच्चालाई मात्रै दिन्छ, अर्काको बच्चालाई दिँदैन। त्यही भएर चाहिँ पक्राइनु पर्छ, अनि पछि पछि बानी भएपछि चाहिँ दिन्छ होला है त। ल साथी हो, आजको मेरो गोठाला चाहिँ एकदम भव्य सभ्य भयो भन्छु म चाहिँ है त। ल।